ल है,
सन्दीप दाइको पेन्ट त घर पुग्छ जस्तो लागेन हौ मलाई।
हामी अब चाहिँ घर फर्केको यहाँ। तर बाटोमा यसरी यो काठ काटेको रहेछ, त्यही भएर अलिकति आमामामा पेन्ट पनि फेरि तरक तरक गर्छ। ल दर्शकबिन, यहाँहरूले फेरि पनि देख्न सक्नुहुनेछ यस्तो बाटोमा पनि हाम्रो कान्छा तामाङ दाई, हाम्रो सन्तोष विक, हाम्रो धरान 4का वडा सदस्य राजन चामलिङ राई, अनि अगाडि युसुफ राई हाम्रो भाइ। हाम्रो हिँडाइ आज यस्तो छ है। बाटो चाहिँ एकदमै खतरनाक छ, यहाँ सिङ्गल पनि हिँड्न एकदमै हमे हमे छ। ए दर्शकबिन, गुड मर्निङ सेवारो।
हिजोको भिडियो ल्याएको
बाटो यस्तो छ, ल्याएको छु मैले।
गुड मर्निङ सेवा अब घरतिर लिएर हामी उयो लिएर उता परतिर जाने, यो पनि लाएर जानु ल।
आठ तपाईँले लाउनु हो कि झोलामा हाल्नु? त्यो
पानी पिउनु पाइएन त्यसो भए। पानी त्यहाँ पर थियो त नि।
पानी परतिर थियो त हो, त्यहाँ तपाईँकोमा तरकारी छ अरे दाइ,
यो यहाँ छ प्याज टमाटर,
प्याज टमाटर उता पनि छ भन्दै थियो।
अनि लिएर जानु पऱ्यो नि, यो त कता उता फर्काएर लानु त नि।
फेरि यस्तो छ नि, उतादेखि उता हिजोको ठाउँमा आउनु त फेरि बहुत गाह्रो छ नि, निकै टाढो छ क्या।
कस्तो हिजो ठाउँ भनेको? हिजो ठाउँ भनेको
हिजो हामी तल बस्यौँ नि त सुरुमै।
सुते ठाउँमा गोठमा,
होइन, सुरुमा हामीले त्यो उयो सामानहरू राख्यौँ नि एकछिन, ती नै बसेको हो क्या हामी हिजो बेलुका।
ए त्यहीँ बसेको? ए ढाडामा सुतेपछि नि तर्साउँदैन त नि।
तर्सायो नि के चाहिँ यहाँ आइपुग्यो भनेपछि पर्सु जाउँ हामी दुईजना।
यहाँ छ। तपाईँ लिन आउनु भएको हो? तपाईँ लिन आउनु भएको?
ल हामी जाउँ त्यसो भए।
ए त्यसो भए हामी सब्जी भाँडाकुँडा
ल हौ, बाटो त खतरा छ है दाजु। यो ए यता रहेछ।
यहाँ छ।
ल हाम्रो मासु ल्याएको रहेछ साथीहरूले। इतना प्यार गर्छ यार साथीहरूले। साथीहरूले एकदमै धेरै माया गर्नु भएर तरकारी पनि पठाइदिनु भएछ, धेरै धेरै धन्यवाद। यस्तो छ, अल्झेको अल्झेकै गर्छ होइन, कतिचोटि लड्यो लड्यो यहाँ त। हाम्रो पत्रकार साथी प्रजल राई पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि नै गइहालेँ है। ल ढुङ्गा छ, हिँड्नुलाई पनि गाह्रो छ है। म पो पिलित्तै लडेर तर पुग्छु कि जस्तो लागिरहेछ। ओके ल है, देख्न सक्नुहुनेछ आज हाम्रो काम है। आजबाट एकदमै डेन्जर होइन, डरलाग्दो काम सुरु भएको छ। यहाँ साथीहरू पाइपमा झुन्डिएर जाँदैछन्। ग्याम ओभर, ए एक मिस्टेक ग्याम ओभर भनेको चाहिँ यही हो, चिप्ल्यो कि त खोलामा। तर हामीसँग चाहिँ टेक्निकल भएकोले गर्दा हामी चाहिँ पाइपमा पनि सुइल्किनु जानेका छौँ क्या। ए के गरेको हौ सर? छिरेको? कहाँ छिरेको? भिरै भिर छ। कहाँ? मैले त बोकेकै छुइनँ डोरी त। एकदमै डेन्जरस ठाउँ रहेछ हौ, हिँड्नै गाह्रो। यहाँ पाइप तान्दा कस्तो हुन्छ झन् है।
बाँधेको रहेछ पहिले।
हजुर हिँड्नु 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 हिँड्नु, केही फरक पर्दैन त्यो।
ल हाम्रो बाँकी तार यहाँ रहेको छ भने अर्को कोइल तार यता छ है। आज यहाँबाट हाम्रो टार्गेट, हाम्रो काम सुरु हुँदैछ साथीहरू। खै दाजु अलिकति हाम्रो साथी सङ्गीहरूलाई यसो आज धरान 4मा जाने खानेपानीको पाइपको ठाउँबारे अपडेट गराउन चाहन्छु। दाइ थोरै।
धनबहादुर दाई।
नबीसँग को रहेको हाम्रो अध्यक्ष?
ल साथीहरू हेर्नुहोस् भिड यस्तो छ। यहाँदेखि तल हाम्रो पाइप छिरिसकेको छ भने हामीले ऊ पारी ठोकाउनु पर्ने हो, तर डेन्जर छ। यस्तो छ है ल साथीहरू, गाह्रो छ। ल सबैजनालाई फेरि पनि अहिले चाहिँ हाम्रो यो पाइपलाई पारीसम्म पुर्याउनुको लागि र यो पाइपलाई माथि उचाल्नुको लागि चाहिँ यो बेन्डिङ तार भनौँ न, यो चाहिँ 11 mm को हो। यसलाई चाहिँ टुचन भन्छ। टुचन चाहिँ बाँधेर यसरी पाइपमा स्टेप स्टेप गर्दै बाँध्दै लाने हो हैन। त्यसपछि चाहिँ यसलाई पारी तान्नुपर्छ र माथि रुखमा लक लाएर झुन्ड्याउनु पर्ने अवस्था हुन्छ। यहाँ हाम्रो प्रेम सरले यो टुचन बाँध्दै हुनुहुन्छ भने तार बाँध्नु हुने हाम्रो दाजु, जेठो दाजु, उता पाइपलाई लक गर्नुहुने हाम्रो सन्तोष दाजु हुनुहुन्छ भने अब म पनि टुचन बाँध्नु पर्ने है। दुईजना चाहिँ हाम्रो साथीहरू तल झरिसक्नु भएको छ। यो भिर एकदमै डरलाग्दो छ, तर पनि साथीहरूले पहिल्यै यो टुचन तानेर पनि पाइप तन्काएर पनि हामीलाई देखाइराखेको छ। हामीले पनि यसैको अनुमान गर्दै आज कसरी तान्ने हो भन्ने एउटा अभ्यासमा छौँ। हाम्रो कोसिस जारी छ र हाम्रो काम चाहिँ सुरु भइसक्यो है साथीहरू। भिडियोलाई अन्तिम समयसम्म हेर्ने कोसिस गरिदिनु होला। ल सबैजनालाई फेरि पनि स्वागत गर्दै हामी चाहिँ यो घोडेर लडाई मरेको भिडमा तार लाँदैछौँ।
ल तान त एकचोटि।
हाम्रो नवीन दाईले मलाई तयारी गरिदिइसक्नुभयो। अब एउटा चाहिँ पन्जा गोजीमा अनि यो चाहिँ बोकेर जानुपर्ने है हामीले। यस्तो छ बाटो, अप्ठ्यारो छ बाटो। आउँदैछौँ ए साथीहरू। यो मृग हिँड्ने ठाउँमा आज हामी हिँड्दैछौँ। के भयो साथी? बुट साथीले त काँधमा ट्याक्क हालेर टक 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 जाँदैछ। आफ्नो त त्यो पनि होला जस्तो छैन साथीहरू, त्यो पनि। ल साथीहरू, हामीहरू यो कुन रागे भिर अरे, घोर लडाइँ मरेको भिरमा छौँ। हाम्रो कुलुङ सर, यता बुद्धि सर हुनुहुन्छ, उता हाम्रो लालबहादुर सर। हेर्नु न भिर। यहाँ अब पाइप नटाङ्गौँ भनेको, तर साथीहरूले अस्ति टाँगिसकेको कारणले गर्दा हामीले पनि टाङ्नु पर्ने अवस्था भयो कि। यहाँ खुट्टा अडिने खालको छैन, तैपनि हामीले यहाँ जुत्तामा खुट्टा बाँधेर हिँडिराखेको छौँ। यतै हिँड्नु, यतै सजिलो छ।
हामी त उता होइन,
यस्तो छ भिर है। यो ढुङ्गा त पुरै चर्केको रहेछ हौ। कता हिँडेको?
हामी यहीँ सामान्य होइन झरेको पात।
समात्नु त त्यतै समात्ने हो।
यो ट्र्याक हो नि त हाम्रो।
ल यता यस्तो छ साथीहरू, यस्तो भिड छ। त्यता चढ्नु सकिन्छ?
उयो रुखमा?
यहाँ होइन, माथिबाट ल्याउने।
ल यस्तो छ है साथीहरू, डेन्जर छ। यहाँ तल खोला छ, यहाँदेखि लड्यो भने खोलामा मात्रै नसक्नुहुन्छ। लु हेर्नुहोस् त, यो यस्तो ठाउँ रहेछ, त्यही भएर घोरल लडी मरेको भिर भनेको र यसरी चिनिन्छ। यहाँ अहिले तपाईँहरूले पाइप पनि देख्दै हुनुहुन्छ। हामीले पनि यो पाइप टाँगे जस्तै पाइप टाङ्ने प्लानिङमा छौँ। हामीले तान्ने पाइप धरान उपमहानगरपालिका वार्ड नम्बर 4 खैरेनीटारमा लानको लागि हो र यहाँ पाइप तान्नको लागि धरान 4का टिएलओ अध्यक्ष बुद्धिप्रसाद कोइराला अनि यहाँ प्रेम कुलुङ पिदिसे अनि यता हाम्रो लालबहादुर बुदेल हुनुहुन्छ भने स्वयं म पनि छु। यस्तो डरलाग्दो भिर सायद यहाँ कोही पनि आउन एकदमै गाह्रो मान्ने ठाउँ रहेछ। त्यही पनि यहाँ साथीहरूले भिरको बाटोमा पनि पाइप टाँगेको कारणले गर्दा हामीले पनि टाङ्नु पर्ने अवस्था भयो। हाम्रो चाहिँ पाइप 200 एमएमको रहेको छ भने यहाँ जति पनि टाँगिएको पाइपहरू मसिनो पाइपहरू छ। यसो गरेर चाहिँ हामीहरू यहाँ पाइपको प्रतीक्षामा छौँ है त। हाम्रो पाइप चाहिँ ऊ माथिदेखि आउनेवाला हो। साथीहरूले त्यहाँ जडान गर्दै अब फिटिङ गर्दैछ जस्तो लाग्छ। हामीहरू पर्खाइमा छौँ है त। हस् त साथीहरू, भिडियोलाई अन्तिम समय हेर्दै गर्नुहोला।